हेलो एन्ड नमस्कार सबैजनालाई केआइसीको तर्फबाट। सदा चाहिँ आज पनि म तपाईँहरू सामु नयाँ भिजा सक्सेस स्टोरी लिएर आइसकेको छु। मसँग हुनुहुन्छ नवीनाजी। उहाँले रिसेन्टली मात्र युकेको भिजा प्राप्त गर्नुभएको छ र उहाँको आफ्नो इन्ट्रोडक्सन र उहाँको आफ्नो फिडब्याकको बारेमा चाहिँ हामी उहाँसँग नै क्वेसनहरू राख्नेछौँ। सो नवीनाजी, हजुरलाई स्वागत छ हाम्रो भिजा सक्सेस स्टोरीमा।
धन्यवाद।
ओके, सो केआइसी आउनुभयो, अप्लाई गर्नुभयो, फाइनली युकेको भिजा पनि लिनुभयो। पछिल्लो समयमा युकेमा तपाईँको इन्टरभ्यूको तनावहरू स्टुडेन्टमा धेरै नै थियो, किनकि प्राय स्टुडेन्टहरूले युकेको इन्टरभ्यू आइरहेछ भन्ने कुराहरू पनि तपाईँलाई थाहा थियो होइन। सो केआइसी आएर अप्लाई गर्दाखेरि तपाईँको आफ्नो पर्सनल एक्सपिरियन्स कस्तो रह्यो?
म चाहिँ दाईको थ्रुबाट आएको थिएँ। अनि त्यसपछि मैले डकुमेन्टेसन्सहरूको लागि पेपर मात्रै दिनु पर्यो, अरू सबै यहाँको स्टाफले गरिदिनु भयो क्या हुन्छ नि।
Okay,
They were so good. अनि मैले त्यस्तो हेक्टिक मलाई त्यो केही पनि परेन, मलाई गाह्रो भएन।
परेन, ओके, भएन। सो हजुरको काउन्सिलर को हुनुहुन्छ?
मेरो काउन्सिलर नन्जिला म्याम हुनुहुन्थ्यो,
ओके, उहाँको सपोर्ट कस्तो रह्यो तपाईँलाई?
उहाँको सपोर्ट एकदमै राम्रो थियो। अनि प्लस अस्मिताजी हुनुहुन्थ्यो यहाँ, उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ।
ओके, सो दाईको थ्रुबाट आउनुभयो केआइसी। जस्तो दाईको थ्रुबाट आउँदा त दाईले अभियसली पनि केआइसी एकदमै बेस्ट छ, राम्रो छ भनेर त अभियसली भनि नै हाल्नुभयो। सो तपाईँ आफै आइसकेपछि तपाईँको आफ्नो एक्सपिरियन्स कस्तो रह्यो केआइसीसँग र काउन्सिलरसँग?
फर्स्ट टाइम भिजिट गर्दाखेरि नै यहाँको स्टाफसँग एकदमै ओभरअल वेलकमिङ हुनुहुन्थ्यो। अनि त्यसपछि मलाई चाहिँ अलिकति गाह्रो हुन्छ होला डकुमेन्टेसन्सहरूको लागि जस्तो लागेको थियो, तर मैले त केही आफूलाई त्यस्तो केही गाह्रै परेन।
पछि स्मुथली नै भन्नु। ओके, सो कुन युनिभर्सिटी अप्लाई गर्नुभयो?
हजुर एकदम। मैले वेस्ट लन्डन।
ओके, वेस्ट लन्डनमा नर्मली आफ्टर पेमेन्ट इन्टरभ्यू हुन्छ। सो इन्टरभ्यूको प्रिपरेसन कस्तो भयो तपाईँको र हजुरलाई सपोर्ट कस्तो पाउनुभयो केआइसीबाट इन्टरभ्यूको लागि?
हजुर, पहिला सुरु उहाँहरूले एउटा ट्रायल लिनुहुन्छ, ट्रायल इन्टरभ्यू लिनुहुन्छ, त्यसमा के पुगेको छैन उहाँले एड गरिदिनुहुन्छ, त्यही अनुसार आफूलाई रेडी गराउनुहुन्छ।
Okay okay, so normally Nepali स्टुडेन्टमा के छ भने इन्टरभ्यू भन्ने बित्तिकै एकदमै तनाव लिनुहुन्छ नि त होइन।
I'm very grateful.
सो तपाईँ आफूले पनि युनिभर्सिटी इन्टरभ्यू दिनुभयो, सो तपाईँको आफ्नो एक्सपिरियन्स कस्तो रह्यो युकेको युनिभर्सिटीसँगको इन्टरभ्यूको टाइममा?
पर्सनली मैले चाहिँ आफूले चाहिँ रेडी गरेको थिइनँ आफूलाई, अनि क्वेसन्सहरू यसरी आउँछ भनेर केआइसीले नै दिनुभयो। अनि त्यो अनुसार गर्दाखेरि कल आयो, इन्टरभ्यू भयो, अनि पछि अन the spot नै उहाँले you're selected भन्नुभएको थियो।
ओके, सो वान एटेम्पमै क्लियर गर्नु।
हजुर।
सो तपाईँले आफूले केआइसीबाट प्रोसेस गर्नुभयो, भिजा पनि सक्सेसफुल्ली लिनुभयो। सो अब आउने स्टुडेन्टहरूलाई why KIC भन्दाखेरि चाहिँ why KIC भन्नेमा तपाईँ के भन्न चाहनुहुन्छ?
If you don't want to have a hectic process yourself, KIC will take it.
Okay, so सुनिहाल्नुभयो हाम्रो नवीनाजुको। यदि तपाईँहरूलाई कुनै पनि तनावहरू छन् त्यो सबै हामी तपाईँलाई त्यसको सर्ट आउट गर्ने सोल्युसनहरू दिन्छौँ। सो तपाईँहरू पनि नेक्स्ट भिजा सक्सेस स्टोरी बन्न चाहनुहुन्छ र आफ्नो भिजा सक्सेस स्टोरी यसरी नै सबै सामु पुर्याउन चाहनुहुन्छ भने चाहिँ please do visit KIC and place your application for the abroad study, किनकि हामीले युके मात्र नभएर अस्ट्रेलिया, न्युजिल्यान्ड, जर्मनी, फ्रान्सहरू पनि मजाले गर्छौँ। सो तपाईँहरू पनि नेक्स्ट भिजा सक्सेस स्टोरी बन्न चाहनुहुन्छ र यसै गरी आफ्नो भिजा सक्सेस स्टोरी सबै सामु पुर्याउन चाहनुहुन्छ भने प्लिज do visit KIC, किनकि म सदा चाहिँ भन्छु अब्रोड स्टडीको एउटै मात्र नाम हो, त्यो हो केआइसी।
KIC KIC Canada Australia हुन्छ बेलायत नि।